सम्हाल्नु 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 सम्हाल्नु, मजाले रुनु मजाले रुनु। ल ल दिदीहरू जानु जानु, तपाईँहरू जानु, बहिनीको लिएर जानु। ल हामी जाउँ भनेर जानु।
मस्करा।
मलाई नलु बोकिहाल्नु सर, अलिक क्यारफेस गर्नु। लड्यौ ए लड्यो, केटा हो, केटा हो, कट भएन। ए त्यो मान्छे यहाँ टपेर बसिरहेको थियो।
नमस्कार सम्पूर्णमा आरएजी मिडिया हेरेर बस्नुभएका म राजेश बिसी नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र आज हामी सुटिङ स्थलमा छौँ। सुटिङ कसको भइरहेको छ भने अब तपाईँहरूले केही हाइलाइटमा देखिसक्नु भएको छ। चर्चित गायक मानसिंह खड्का र चर्चित गायिका धेरैले मन पराउनु भएको गायिका टिका सानुको गीत हो, दसैँको गीत। जस्तै तपाईँहरूले योभन्दा अगाडि तिजको गीत ट्रेनिङ वानमा देख्नुभएको थियो भने त्यही टिमले फेरि दसैँको गीत लिएर आउँदैछ। आज हामी बल्खुमा छौँ, बल्खुदेखि नेक्स्ट फर्पिङमा हुनेछ। तपाईँहरूले केही दृश्यहरू हामी देखाउनेछौँ, तपाईँहरू हेर्दै जानुहोला। अनि भिडियो चाहिँ अब छिट्टै भन्दा पनि 2-3 दिनमै आउँछ होला टिका सानुको आफ्नै युट्युब च्यानलबाट। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मन पराइदिनु होला, जस्तो तस्तै कमेन्ट गरिदिनु होला, कलाकारहरूलाई साथ दिनु होला, हौसला दिनु होला भन्दै म राजेश बिसी तपाईँहरूको लागि यो क्लिपहरू देखाउँदै जान्छौँ, तपाईँहरू हेर्दै जानुहोला। नमस्कार।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ राग मिडिया। हिन्दूहरूको महान पर्व विजयादशमी नजिकिँदै गर्दा यहाँहरूको माझमा विजयादशमीकै कोसेली स्वरूप मानसिंह खड्का र टिका सानुको अर्को साङ्गीतिक कोसेली।
ल ल दिदीहरू जानु जानु। छैन
यति बेला हामी काठमाडौँको बल्खु स्थित चाइनिज कन्सर्टमा सोही गीतको सुटिङ गरिरहेका छौँ।
रेडी चल्यो है। ए साथीलाई बोकाइदिने हो। त्यसो त्यसलाई अलिक उतै लानु त पहिला, तपाईँले उहाँलाई बोकाइदिनु, तपाईँ सकिन नसकी लिएर आउनु।
यति बेला भरत बैक, राजेश बेसी, हरि भण्डारी, मानसिंह खड्का, राजेन्द्र बुढाथोकी, युवराज गुरुङ लगायत सम्पूर्ण कलाकार टोलीहरू सँगै छौँ भने सागर गौतमले छायाङ्कन गरिरहनु भएको छ। यति बेला यो दृश्य हेर्नुहोस्। त्यसै गरी महिलातर्फ महिला कलाकारहरू हुनुहुन्छ सम्प्रिया खड्का, अस्मिता पुरी, हुमा विका, धनमाया नेपाली, विष्णु सुनुवार लगायतका विभिन्न सामूहिक टोली हुनुहुन्छ।
धेरै ठुलो लगाइदिएर
दिदीलाई सोधेर आउँछु।
अस्ति म नयाँ दिदीलाई लगाएर छन् एउटै क्यामेरा लगाएर सुटिङ गरेको है। अनि म त दङ परेको सत्तै लगाइदिएर आँखा कति कमिन आँखा टिका सिस्लाएको सिम्पल
यति बेला दसैँ तिहार विशेष सुटिङ भइरहेको छ। फर्पिङ अनि बल्खुमा भएको यो सुटिङ रिपोर्ट यहाँको लागि प्रस्तुत गरिरहेका छौँ।
हो हो, अलिक ठुलो बनाउनु तर
नमस्कार दर्शक दिनहरू, हामी अहिले काठमाडौँ बल्खु भन्ने ठाउँमा छौँ। हाम्रो दसैँको गीत सुटिङ भइरहेको छ।
आर्थिक समस्याले पिरोलिसके पछाडि कैयौँ नेपाली दाजुभाइहरू आफ्नो देश छोडेर सात समुद्र पारी गएको यथार्थ पीडालाई चित्रण गर्दै यो गीतको निर्माण गरिएको छ। केही दिनमै यहाँको माझमा टिका सानुको आफ्नै अफिसियल युट्युब च्यानलबाट यो गीत सार्वजनिक हुनेछ। यो छोटो सुटिङ रिपोर्ट यहाँको लागि।
म त पढ्छ के।
उहाँलाई दिने हो।
हेर्नुहोस् उहाँबाट आउँदै गरेको छ, उहाँ जेसिबी आउँदैछ। ए हरायो, ए ल आयो जुम गरेर। Helmet helmet.
पानी त बबाल आयो त, बर्बाद पानी।
ल रेडी रोल है केटा हो, काम गरौँ। ल सर बरु छिटो गरौँ, हाई छिटो मलाई नलु बोकिहाल्नु सर, अलिक क्यार फेस गर्नु। लड्यौ ए लड्यो केटा हो, केटा हो है। कट भएन। ए तेरि त्यो मान्छे यहाँ टपेर बसिरहेको थियो।
मान्छे लडेको त यसो गरेर हिँड्छ।
मस्कारा हो लगाइदिनु। अनि ऊ चाहिँ डान्सर बहिनी हो।
त्यो दुधको कराई बसाले, कराई बसाले।
करेला मिलाउन पनि पाएको छैन दाइ म त।
मानसिंह खड्का हुनुहुन्छ आजको हिरो। मानसिंह सरको नै गीत हो। अब केही दिनमै आउनुहुन्छ। अनि हामी भरत सर पनि हुनुहुन्छ। केही दिनमा भिडियो आउनेछ बजारमा, हेर्दै गर्नुहोला। हामी दिन अवश्य हेर्दै गर्नेछौँ।
ल
सम्हाल्नु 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 सम्हाल्नु, मजाले रुनु मजाले रुनु। लालक लुलुक हुनु पर्यो, लालक लुलुक रुन छोडेर लालक लुलुक हुनु। बेहोस हुनु बेहोस हुनु बेहोस हुनु, लालक लुलुक पुरै लालक लुलुक हुनु। लालक लुलुक हुनु, लालक लुलुक हुनु। पानी देऊ पानी देऊ। पानी छ ठाउँको ठाउँ छ। हो छम्का हो। अब उठ्नु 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 उठ्नु, फेरि रुनु फेरि रुनु, फेरि दाइलाई हेर्नु। गरिरहनु गरिरहनु गरिरहनु, मुभमेन्ट गरिरहनु। सम्हाल्नु तपाईँले सम्झाउनु तपाईँले सम्झाउनु। ल कति लामो चाहिन्छ है, पुग्छ होला। कट भयो ल। Okay okay.
सोया रहेछ। नमस्ते नमस्ते नमस्ते।
अहिले
ड्रोन नउडाउन पाएर तनाव भयो। जहिले ड्रोन भने पानी आउँछ र नि।
पानी उडाउने कुरो भइरह।
मौसमको तर आउँदैन, पूजा गरिसकेपछि आउँदैन, मलाई विश्वास छ। आउँदैन।
यो खै त हाम्रो डिजे आएन। आयो
ल धेरै कृपा धेरै कृपा।
पूजा गर्दै
पूजा सकिएपछि गइहाल्यो। अब पानी रहेछ, योभन्दा रहँदैन सर, रहनै पर्दैन योभन्दा है। ठिक छ एकदम। अलिक घाम लाग्छ
पानी आउँदैन अब।
पानी आयो भने दौडेर रुममा गइहाल्ने, तनावै छैन नि।
एकदम टाइटमा निकालौँ त।
ल फोटो खिच है, फोटो। यो ड्रोनलाई नि पूजा गर्नु त यार, ड्रोन उडाउन मिल्दैन यार फेरि यो पानी आयो भने। यो ड्रोन पनि पूजा गर्नु पऱ्यो, पानी आयो भने फेरि ड्रोन उडाउनु मिल्दैन। यसलाई नै पूजा गरेर क्यामेरा गर्नु पऱ्यो कि ड्रोन पनि उडाउन पाइयोस्, पानी नआओस् भन्नु पऱ्यो।
पानी त नआओस् आज, के भोलि पनि नआओस्।
हो हो।
लेन्स कुन हो?
आए पनि राति आओस् कि होइन?
आए पनि राति आउँछ, किन दिनमा आउँछु
ल, हाम्रो को को हो बाँकी अहिले? उहाँहरूले त्यो हेलमेट लाऊ, ज्याकेट लाऊ है।
आधा आएको पनि क्यान्सल भयो।
विक्रम, तपाईँले गर्नु त यो के हाल्नु विक्रम ल्याउनु त। ल, यो गीत आउँदैन कि। मन्सुर अरू कहाँ पाइन्छ जस्तो मागेको न?
के सर?
हेलमेटहरू।
ए, हेलमेट दिन्छ सर, सार सरले फोन गरिदिन्छ, जान्छ सर। तुरुन्तै यहाँ आइपुग्छ यहाँ मान्छे।
सागर सर खोइ?
तुरुन्तै आइपुग्छ सर त्यो मान्छे। हेलमेट कन्ज्योर चाहियो, बुट सबै फेसिलिटी राम्रो छ अहिले।
कान्छा मेरीमा आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै।
हेर्नुहोस्, मानसिंह खड्काको चञ्चले बानी यस्तो छ।
सबलाई राम राम।
मैले कथक पनि, नेपाली कथक पनि सिक्दै हुनुहुन्छ।
तपाईँ मानसिंह खड्कालाई ख्यास ख्यास मिडियामा स्वागत छ अरे कि कुन मिडिया अरे सर यो?
यो राग मिडिया।
राग मिडिया ए, होइन, त्यो
ख्यास ख्यास मिडिया हो।
अहिले
जे पनि जान्छ।
रोलिङ, आउनुहोस् ल।
कान्छ अलिक पाँच जना मान्छेहरूले होचो भएर बस्नु मिल्छ, अलिक बढी आउँछ। हो यो ल, दुईजनाले पसिना हाल्छ। अहिले टाइटै केटा हो मान्छेहरू। अब त्यो के पढाएको अलिकति मैले प्लानिङ गरेँ।
त्यो नखिच्ने।